के हुन्छ भन्ने कुरा जिस्काए। हामीमाथि ज्यादती गर्ने प्रहरीलाई कारवाही गर, हामीमाथि ज्यादती गर्ने प्रहरीलाई कारवाही गर, मानवाधिकार उल्लङ्घन गर्ने प्रहरीलाई कारवाही गर, मानवाधिकार उल्लङ्घन गर्ने प्रहरीलाई कारवाही गर, मानवाधिकार उल्लङ्घन गर्ने प्रहरीलाई कारवाही गर। सम्पूर्ण द्वन्द्व पीडित सुरक्षाकर्मी परिवार एक हौँ, सम्पूर्ण द्वन्द्व पीडित सुरक्षाकर्मी परिवार एक हौँ। मर्न पनि तयार छौँ, मर्न पनि तयार छौँ, मर्न पनि तयार छौँ। यिनका श्रीमती पनि भोलि हामी जस्तै भएर आउँछन्। मर्न पनि तयार छौँ। यिनका श्रीमती हामीसँगै हातेमालो गर्दैछन् अबको केही दिनमा। मर्न पनि तयार छौँ। गृहमन्त्री चोर, गृहमन्त्री चोर, तिनवटै आइसी, तिनवटै आइसी, तिनवटै आइसी, तिनवटै आइसी। प्रहरी चोर, प्रहरी चोर, ज्यादती गर्ने प्रहरीलाई कारवाही गर, ज्यादती गर्ने प्रहरीलाई कारवाही गर, ज्यादती गर्ने प्रहरीलाई कारवाही गर। गृहमन्त्री चोर, गृहमन्त्री चोर, गृहमन्त्री थापा बादल राजीनामा दे। गृहमन्त्री थापा बादलको जिउमा बादल लागिसक्यो। गृहमन्त्री थापा बादल राजीनामा दे। तेरो संसारमा बादल लागे पनि हाम्रो संसारमा लागेको छैन। गृहमन्त्री चोर, गृहमन्त्री चोर, द्वन्द्व सुरक्षाकर्मी परिवार एक हौँ। गृहमन्त्री चोर, गृहमन्त्री चोर, तिनवटै आइसी राजीनामा दे, तिनवटै आइसी राजीनामा दे, तिनवटै आइसी राजीनामा दे। हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। द्वन्द्व सुरक्षाकर्मी परिवारलाई न्याय दे, द्वन्द्व सुरक्षाकर्मी परिवारलाई न्याय दे। हाम्रो साथीहरूलाई रिहाई गर, हाम्रो साथीहरूलाई रिहाई गर, हाम्रो साथीहरूलाई रिहाई गर। हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। प्रहरी हस्तक्षेप बन्द गर, प्रहरी हस्तक्षेप बन्द गर, प्रहरी हस्तक्षेप बन्द गर, प्रहरी हस्तक्षेप बन्द गर। शहीद परिवारलाई छोप्न पाइँदैन, प्रहरी हस्तक्षेप बन्द गर। शहीद परिवारलाई समाउन पाइँदैन, शहीद परिवारलाई थुनामा राख्न पाइँदैन, शहीद परिवारलाई समाउन पाइँदैन। अन्तर्राष्ट्रिय कानुन यस्ता अन्धाहरूले कहाँ बुझेका हुन्छन् र अन्तर्राष्ट्रिय कानुन अध्ययन गर्नलाई जङ्गलबाट आएका ती हाम्रा गृहमन्त्री जङ्गलीले सायद अन्तर्राष्ट्रिय कानुन अध्ययन गरेकै छैनन्। हामी शहीद परिवार हौँ, हामीलाई समाउन कसैको अधिकार हुँदैन। जब हामीलाई समाउँछ त्यसको के हुन्छ, भोलि अन्तर्राष्ट्रिय कानुनमा गएर हामी लड्न तयार छौँ। अन्तर्राष्ट्रिय कानुनसँग हामी अन्तर्राष्ट्रिय कानुनको मापदण्ड अनुसार हामीलाई समाउन अधिकार कसैलाई पनि दिएको छैन। जब शहीद परिवार भनेर 74 माघ 22 गतेको घोषणा भइसकेको छ, निर्णयले घोषणा गरिसकेका शहीद परिवारलाई समाउने अधिकार कसैको पनि छैन। अब हामीलाई जिस्काइरहेको अवस्थामा हामी अन्तर्राष्ट्रिय कानुन, अन्तर्राष्ट्रिय अदालत, विभिन्न निकाय छन् हाम्रा, सुनाइ हुने क्षेत्र पनि छन्। त्यसैले अब हाम्रो न्यायको ढोका खुल्दैछ साथी हो। जसहरूले ज्यादती गर्नुभएको छ उहाँहरूको फोटो जुम गरेर राख्नु होला। भोलि मात्रै हामी अन्तर्राष्ट्रिय कानुनमा मुद्दा दायर गर्न सक्छौँ साथी हो। अन्तर्राष्ट्रिय कानुनलाई अध्ययन गर्नुभएको छैन। जङ्गलबाट आउनुभएका जङ्गलीहरूले हामीलाई छोप्न पाउन्न भन्ने उहाँहरूले यो बुँदालाई अध्ययन गर्नु एकपटक, अनि आफ्नो जागिर खल्तीमा हालेर घर हिँड्न तयार हुनु साथी हो।
तपाईँहरूले आफ्नो जागिर झोलामा हालेर अबका केही दिनमा जस जसले ज्यादती गर्नुभएको छ उहाँहरू जागिर झोलामा हालेर हाम्रो पछाडि एउटा दयाको भिख माग्ने अवस्था आउँदैछ। अब दयाको भिख माग्नु पर्नेछ, मेरै अगाडि आएर दयाको भिख माग्नु पर्ने अवस्था आउँदैछ। साथी, यो कुरामा हामी पूर्ण विश्वस्त छौँ। अन्तर्राष्ट्रिय कानुन अध्ययन गरेर आज हामी यो माइतीघर मण्डलामा आएका छौँ। हामी सामान्य परिवार थिएनौँ, शहीद परिवार थियौँ। शहीद परिवारलाई हातपात गरी ज्यादती गरी त्यहाँसम्म लिने अधिकार उहाँहरूलाई कसले दियो? अब हामी अन्तर्राष्ट्रिय कानुन अन्तर्गत अन्तर्राष्ट्रिय माहौललाई टेकेर हामी यो ज्यादतीको विरुद्ध भोलिकै दिन हामी मुद्दा दायर गर्न तयार छौँ। शहीद परिवारलाई कसरी, कसले, कति समयमा हामीलाई लिन आदेश दियो? तपाईँहरूको जागिर झोलामा समय आयो साथी हो। अब तपाईँहरू आदेश होइन, जागिर झोलामा जान्छ। यतिमा चाहिँ तपाईँहरूले अध्ययन गरिदिनु भयो भने पश्चातापको एउटा भारी बोकेर आफ्ना घर लाग्नु पर्नेछ। जो अघि यहाँ मात्रै देखिराखेको थिएँ मैले शैशव, उहाँको नाममा म स्वयंले मुद्दा दायर गर्नेछु। भोलि मात्रै अन्तर्राष्ट्रिय कानुनमा, अन्तर्राष्ट्रिय अदालतमा म उहाँको नाममा मुद्दा दायर गर्नेछु। र साथी, म शहीद परिवार हो, म शहीद परिवार हो, उहाँलाई छोप्ने अधिकार कसैले दिएको थिएन। एउटा यहाँ हाम्रो चस्मा लगाउने महान नायिका, उहाँको नाममा पनि मुद्दा तयार गर्न तयार छौँ। नाम सहित कण्ठ गरिसकेका छौँ। साथी हो, जागिर झोलामा छ भन्ने कुरा ख्याल गर्नु होला। जागिर झोलामा छ। जब गृहमन्त्री थापा बादलको आदेश होइन, अब तपाईँको झोलामा जागिर गयो भन्ने कुरा एकदम दिमागमा आज साँझ 12 बजेदेखि तपाईँले सामान प्याक गर्दै गर्नुहुन्छ। अब त्यो मास्क र त्यो एउटा वर्दीको कदर हुँदैन तपाईँको। भोलिदेखि तपाईँले एउटा धोती लगाउनु पर्ने अवस्था आउँदैछ। धोती लगाएर बिच बिच गल्ली गल्लीमा एउटा दयाको भिख माग्दै हिँड्नु पर्नेछ। तपाईँलाई अन्तर्राष्ट्रिय कानुन अन्तर्गत सजाय दिलाउन म एक्लै भए पुग्छ। तपाईँलाई 12 जना, यी हाम्रा 4000 अमर प्रहरीका सन्तति र 4000 नेपाल आमाका सपुत गुमाएका यी अवध एकल महिला होइन, उहाँ एक्लै सिङ्गो एकल महिलाले तपाईँको विरुद्धमा न्यायिक, यदि मैले जबसम्म म न्यायको न्याय पाउँदिनँ तबसम्म म अन्तर्राष्ट्रिय अदालत अन्तर्गत अन्तर्राष्ट्रिय कानुनलाई टेकेर म तपाईँको कारवाही गर्न सकिनँ भने यो माइतीघर मण्डलामा पुनः आउने छैन, पुनः आउने छैन। तपाईँले मास्क लगाउनुको अब कुनै अर्थ छैन, तपाईँले मास्क लगाउनुको कुनै अर्थ छैन। शहीद परिवारलाई छोप्ने आदेश, शहीद परिवारलाई समाउने आदेश दिने प्रधानमन्त्री, गृहमन्त्री जस जसले आदेश दिनुभयो उहाँको पनि अन्तर्राष्ट्रिय कानुनले अध्ययन गर्नेछ, अन्तर्राष्ट्रिय अदालतले हेर्नेछ। जबकि सिडा तपाईँहरूले बुझ्नु भएको छ, सिडा भनेको के हो? सिडा भनेको के हो तपाईँहरूले बुझ्नु भएको छ? सिडा भनेको के हो? एकपटक तपाईँहरू कहाँ पनि नपढेर यहाँ आउनु भएको छ होला। हामीले सिडा अध्ययन गरेका छौँ, सिडा अध्ययन गरेका छौँ। सिडाले शहीद परिवारलाई यसरी छोप्ने आदेश, जबकि 74 साल माघ 22 गतेको निर्णय अनुसार हामी शहीद भइसकेका छौँ भने हामीलाई छोप्ने अधिकार तपाईँलाई कसले दियो? यदि हामी 74 साल माघ 22 गते शहीद घोषणा हुन्थेनौँ भने तपाईँहरू छोप्न पाउनुहुन्थ्यो। अब अन्तर्राष्ट्रिय अदालत, अन्तर्राष्ट्रिय कानुनको कठघरामा लिएर हामी तपाईँलाई कारवाही गर्न सक्ने हामीमा एउटा दह्रो मुद्दा छ। हामीसँग एउटा दह्रो पोइन्ट छ। त्यत्तिकै हामी यो माइतीघर मण्डलामा गुलेली खेल्न आएका होइनौँ, बुझ्नुभयो? हामी गुलेली खेल्न आएका छैनौँ यहाँ, हामी गुलेली खेल्न होइन, आउनुपर्छ भन्ने हिजोका दिनमा तपाईँहरूको जस्तै वर्दी लगाएर मेरो श्रीमान पनि प्रस्तुत हुनुहुन्थ्यो। मेरो श्रीमान पनि तपाईँहरू जस्तै हुनुहुन्थ्यो। तर तपाईँहरू जस्तै यो सानोतिनो एकल महिलामाथि ज्यादती गर्न होइन, मेरो श्रीमान यो देशका निम्ति शहादत प्राप्त गर्नुभएको छ। यो देशका निम्ति, यो नेपाल आमाका निम्ति शहादत प्राप्त गर्नुभएको छ। मेरो श्रीमान जस्ता 4000 मेरो श्रीमानहरूले यो देशमा यो आमाका निम्ति आफ्नो ज्यान गुमाउनु भएको छ। तपाईँहरू यो एकल महिलामाथि ज्यादती गर्नका निम्ति होइन, तपाईँहरू जस्तो यो ज्यादती गर्नका निम्ति मेरो श्रीमानले ज्यान गुमाउनु भएको होइन, तर यो नेपाल आमाको रक्षाका निम्ति, यो नेपाल आमालाई बचाउनका निम्ति पल पल उहाँ जिउँदै हुनुहुन्छ। तपाईँहरूले मर्नुभयो सोच्नुभयो होला, मेरो श्रीमान रात दिन यो नेपाल आमामा जिउँदै हुनुहुन्छ। उहाँको सपना जिउँदैछ, उहाँको रगतले मलाई आज यहाँसम्म आउन लगाएको छ। 2074 साल माघ 22 गते देउबा सरकारले हामीलाई शहीद घोषणा गरिसकेको छ। शहीद घोषणा भइसक्दा हामीले पाउनुपर्ने न्याय, सेवा, सुविधा हाम्रो अधिकारका निम्ति आज यहाँ आएका हौँ। तपाईँहरूसँग लड्न होइन, तपाईँहरूसँग लड्ने होइन, हामी हाम्रो अधिकारका निम्ति यहाँ आएका थियौँ। तर अन्तर्राष्ट्रिय कानुन अध्ययन गर्नुहोस्। जब तपाईँ यहाँ हामीमाथि ज्यादती गर्न आउनुहुन्छ, तब तपाईँहरूले एकपटक अन्तर्राष्ट्रिय कानुन अध्ययन गरेर मात्र यहाँ आउनुहोस्। जब रामबहादुर थापा बादलको आँखामा बादल लागेको छ, उहाँले अध्ययन गर्न कहिल्यै सक्नुहुन्न। उहाँले अध्ययन गर्न सकेको भए अन्तर्राष्ट्रिय कानुनमा हामीलाई गिरफ्तारी गर्ने अधिकार कसैलाई छैन। अन्तर्राष्ट्रिय कानुनमा हामीलाई गिरफ्तार गर्ने अधिकार छैन। त्यसैले साथी हो, तपाईँहरू जे जसरी आज प्रस्तुत हुनुभएको छ त्यो तपाईँहरूका लागि राम्रो पक्ष होला, तर हामी पीडितहरूका लागि तपाईँहरू आज एउटा पीडक भएर उभिनु भएको छ। पीडक हो तपाईँहरू हाम्रो पक्षमा। आज तपाईँ हाम्रो परिवार होइन, पीडक भएर यहाँ प्रस्तुत हुनुभयो। हिजोको माओवादी आज तपाईँहरू बन्नुभयो, हिजोको माओवादी आज तपाईँहरू बन्नुभयो। त्यसैले म एउटा सिङ्गो देशमा WHR मानव अधिकार कर्मी भएर काम गरिरहेको विगत 10 वर्ष भयो। मैले राम्रोसँग अध्ययन गरिसकेको छु। अन्तर्राष्ट्रिय कानुनमा मानव अधिकार र द्वन्द्व पीडित सुरक्षाकर्मी परिवार, त्यो पनि शहीद घोषणाको माहौल के छ, माग के छ, मुद्दा के छ र यसलाई छोप्न पाउने अधिकार कसको छ? मलाई छोप्न पाउने अधिकार कसको छ? म शहीद परिवार हुँ, मलाई छोप्न पाउने अधिकार कसले दिन्छ? यति बेला जवाब तपाईँहरूले दिनुपर्छ, मलाई छोप्ने अधिकार कसको हुन्छ? कसले दिएको तपाईँहरूलाई छोप्ने अधिकार? यति बेला जवाब मलाई दिनुपर्छ, मलाई छोप्ने अधिकार तपाईँहरूलाई कसले दियो? यति बेला जवाब तपाईँहरूले दिनुपर्छ, जवाब दिए तपाईँहरू हो। हामी द्वन्द्व पीडित होइन, आज शहीद परिवार हौँ, जुन हिजोका दिनमा मरेर होइन, बाँचेर शहीद हुनुभएको छ। उहाँहरू मर्नु भएको छैन। 4000 हाम्रा देशका राष्ट्र सेवक मर्नु भएको होइन, उहाँ यो देशमा जीवित हुनुहुन्छ। उहाँहरूका निम्ति आज उहाँहरूको न्यायका निम्ति हामी यो लडाइँ लड्दैछौँ। बार बार उहाँहरूको आत्माले जसले ज्यादती गर्नुभयो उहाँहरू आजकै हाम्रा सम्पूर्ण द्वन्द्व पीडित सुरक्षाकर्मी परिवार सङ्गठनमा आज न्याय माग्ने क्रममा तिनजना घाइते हुनुहुन्छ र एकजनाको खुट्टा, दाहिने खुट्टा भाँचिएको हामीले सुन्न पाएका छौँ। सम्पूर्ण साथीहरू, अब हामीले यिनका खुट्टा कसरी भाँच्नुपर्छ हामी जुट्नुपर्छ। हामी लडाइँले खुट्टा भाँच्दैनौँ साथी हो, लडाइँले खुट्टा भाँच्दैनौँ। तपाईँहरूको जागिर झोलामा हाल्न आज साँझदेखि प्रयास गर्नुहोस्। अन्तर्राष्ट्रिय कानुन अन्तर्गत अन्तर्राष्ट्रिय कानुनले शहीद परिवारलाई चोप्न शहीद परिवारका गर गहना घडी लुट्ने अधिकार दिएको छैन पक्कै पनि। शहीद परिवारका घडी लगायतका महँगा सामानहरू लुट्ने अधिकार कसैले दिएको छैन। लुटेर तपाईँहरू साथीहरूका कति सामान हराएका छन् अरे, लुटेरा मध्येका उहाँहरू पनि पर्नुहुन्छ। लाठीचार्ज गरेर लुटेर ल हेर, ब्यागमा पैसा बोक्नु भएको थियो, महँगा सामान बोक्नु भएको छ भनेर उहाँहरूका आँखा त्यता गएका रहेछन्। लुटेरा मध्येका उहाँहरू पनि पर्नुहुन्छ। सम्पूर्ण साथीहरूलाई म ध्यान आकर्षण गराउँदै हाम्रो संयोजकजीलाई चाहिँ अगाडि आएर मलाई साथ दिनुहुनेछ भन्ने म आशा राख्दछु। संयोजकज्यूलाई चाहिँ म अगाडि आमन्त्रण गरेँ।